र अनि हामीसँग भएको सामान पनि यहाँ आउँछ नि त। इसिजी आउँदैछ। अब यहीँको आधारले पुगिसके राम्रोसँग चलाउनुहोस्। यहाँको बेस बल्ल
नगर प्रमुख घनश्याम गिरीज्यू, विशिष्ट अतिथि चन्द्रागिरि नगरपालिका उपप्रमुख श्री बसन्ती श्रेष्ठज्यू।
यो निर्माण गर्ने क्रममा उपभोक्ता समिति लगायत यहाँका जनप्रतिनिधि र सम्पूर्ण आम नगरवासी वडावासीहरूबाट जुन साथ र सहयोगबाट समयमा नै यो भवन निर्माण सम्पन्न गर्ने वातावरण तयार भयो, यहाँहरूको अथक मेहनत प्रयास र यहाँको जुन दृढ इच्छा शक्ति र निरन्तरता र यहाँको एकदमै लगनशीलताबाट जुन आज यो सम्पन्न हुन सक्यो, म उहाँहरूप्रति नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजभन्दा 32 वर्ष अगाडिको यस सम्झना मलाई आयो। त्यति बेला प्लान इन्टरनेसनल तथा यस स्थानमा रहेका स्थानीय समुदायहरूबाट कम्तीमा पनि एउटा स्वास्थ्य चौकी भवन स्तर राम्रोसँग बनाउनुपर्छ भन्ने तर्फमा थानकोटको गणेशस्थानमा यो भवन सुरु गरेको अवस्थामा पहिलो माइनेट लेख्ने व्यक्ति म आफै थिएँ। हाम्रो खेम साथ गिरीजीको घरमा बसेर माइनेट लेखेर जग स्थापना गर्दाखेरि तत्कालीन म स्मरण गर्न चाहन्छु हाम्रो तिलकबहादुर कुँवरजीप्रति, म उहाँहरूप्रति म दिवंगत हुनुभयो। यो फुल गमलादेखि लिएर दिन बिहानदेखि बेलुकासम्म उहाँको अनवरत र एकदम अथक मेहनत प्रयासबाट त्यो भवन सिर्जना निर्माण गर्नको लागि तत्कालीन अवस्थामा पुर्याउनु भएको योगदानको प्रतिफल स्वरूप आज यति धेरै प्रगति हासिल गरेर स्वास्थ्य सेवा प्रदान गरेर पछिल्लो पुस्ताले पनि यसलाई अनुसरण र अनुकरण गरेर आज फेरि अर्को थप नयाँ भवनबाट नगरवासी र वडावासीहरूलाई एकदम स्तरीय गुणस्तरीय स्वास्थ्य सेवा दिन सक्ने वातावरण तयार भयो। त्यसप्रति म अग्रजहरूप्रति र वर्तमान सम्पूर्ण पदाधिकारीहरूप्रति नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। संयोगवश म त्यति बेलाको अवस्थामा आज फेरि 32 वर्षपछि उपस्थित भइँदा आफैमा फेरि यो उद्घाटन गर्ने अवसर संयोग पनि जुट्यो, त्यसप्रति म आफू गौरवान्वित ठान्दछु। 25-30 वर्षपछि अगाडि गरेका ती सपनाहरू, कल्पनाहरू, ती परिकल्पनाहरू जुन हामी स्तरीय गुणस्तर गर्ने परिकल्पनामा तत्कालीन अवस्थामा यो स्वास्थ्य चौकी काठमाडौँ उपत्यकाकै उदाहरणीय र एकदम नमुनाको रूपमा स्वास्थ्य चौकी तत्कालीन अवस्थामा पनि थियो र केही समय अलिकति ओझेलमा परे पनि अब फेरि यसले त्यो जीवन्त लिएको छ र त्यसलाई निरन्तरता दिएर फेरि काठमाडौँ उपत्यका मात्र नभएर चन्द्रागिरि नगरपालिका मात्र नभएर काठमाडौँ उपत्यकाकै प्रमुख र स्तरीय स्वास्थ्य चौकीको रूपमा यो फेरि त्यही ढङ्गबाट आफ्नो इतिहासलाई फेरि आफ्नो साख जोगाउन सफलता प्राप्त गर्नेछ भन्ने हाम्रो अपेक्षा छ।
अवश्य पनि एउटा स्वास्थ्यलाई राम्रो बनाउनुको लागि एउटा भौतिक संरचना अति नै आवश्यक छ। जबसम्म हामी भौतिक संरचना राम्रो बनाउन सक्दैन, जसले गर्दाखेरि चाहे त्यो कर्मचारी साथी होस्, चाहे हामी जनप्रतिनिधि होस्, चाहे बिरामीहरू नै होस्, उहाँहरू आउँदाखेरि संरचना राम्रो भयो भनेदेखि त्यसबाट पनि केही रोगहरू चाहिँ निको हुने अवस्था चाहिँ छ। भौतिक संरचनाले धेरै महत्त्व भूमिका खेल्ने भएको कारणले गर्दाखेरि आज यो भवन उद्घाटन भएको छ। यहाँहरूलाई बधाई तथा शुभकामना पनि व्यक्त गर्दछु। यो भवन एउटा नगरको पनि सानो सहयोग पनि उपलब्ध भएको छ। अब यहाँहरूलाई लाग्ला उपप्रमुखले के बोल्यो भन्ने कुराहरू पनि लाग्न सक्छ होला जस्तो मलाई लागेको छ। यो नगरको पनि सहयोग छ भन्ने कुरा चाहिँ हेक्का चाहिँ हामीले राख्नुपर्छ। एउटा मैले अहिले शिलालेख हेरेँ, मैले अर्को ठाउँमा पनि यो शिलालेख मैले देखेको थिएँ, भन्दिनँ भन्दिनँ भनेर भनेको थिएँ। यो अवश्य पनि यो भन्नुपर्छ, आफ्नो हक अधिकारको लागि हामी लड्नुपर्छ। यदि हामीले भनेनौँ भनेदेखि हाम्रो कमी कमजोरी कसले थाहा पाउने, कसले थाहा पाउने, कसले भन्ने? आज मैले यो हेर्दाखेरि सल्लाहकार समितिको नाम सबै अट्ने, फेरि यहाँहरूको नाम राख्यो भनेर होइन, सल्लाहकार समितिको मेयरदेखि लिएर उपभोक्ता समितिदेखि लिएर सल्लाहकार समितिको नाम अट्छ भनेदेखि चन्द्रागिरि नगरपालिकाको उपप्रमुख एउटा व्यक्ति होइन जस्तो मलाई लाग्छ। यहाँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव मैले पाउँ। यहाँ चाहिँ अटेन सल्लाहकारको एउटा सल्लाहकारदेखि लिएर अन्य व्यक्तिहरूको चाहिँ नाम अट्छ भनेदेखि नगरपालिकाको उपप्रमुख एउटा व्यक्ति होइन, उपप्रमुख हो। मैले यहाँहरू समक्ष मैले यो कुरा राखेँ। मैले यो बोर्डमा मैले नाम देखिनँ। अन्य नगरपालिका वडाहरूमा पनि कार्यक्रम हुँदाखेरि यस्तै तपाईँहरूले अब कुन हिसाबमा यहाँहरूले बाइपास गर्दै जानुहुन्छ, तर मलाई यसले केही फरक पर्दैन। म काम गर्ने हो। आज बिहान पनि म घरबाट 6:45 बजी गएर 9 नम्बर, 15 नम्बर, 11 नम्बरको वडाहरूको अनुगमन गरेर म हतार हतारमा म यहाँ आएर यो कार्यक्रममा म उपस्थित भइरहेको छु। त्यस कारणले गर्दाखेरि नाम ठुलो कुरा होइन, काम ठुलो कुरा हो। यहाँहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्दै मैले यहाँहरूको जुन उद्देश्यका साथ काम गर्नुभएको छ, यो जनताले राम्रोसँग काम गर्न र सुविधा पाओस् भन्ने शुभकामना व्यक्त गर्दै म रिसाएर गएको होइन, फेरि यहाँ चाहिँ रिसाएर गयो भने पनि होला, मेरो अनुगमनको बाँकी छ। जनताको काम ठुलो भएको कारणले गर्दाखेरि म बिहान 6:45 बजी अनुगमन गरेर म एकैछिन यहाँ छिर्छु, त्यसपछि फेरि जनताकै काम गर्न हिँड्छु भनेर म यहाँको म भागेको होइन, रिसाएर गएको होइन। यहाँहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्दै वडाका जनप्रतिनिधि लगायत सम्पूर्णलाई बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै गरी व्यवस्थापन समिति, सञ्चालन समितिलाई बधाई तथा शुभकामना व्यक्त गर्दै यहाँहरूबाट बिदा चाहन्छु। धन्यवाद।
यो सहर केन्द्रित एउटा विकासले गर्दाखेरि नै हो र सेवा राम्रै दिएको मलाई महसुस भयो र हाम्रो इन्फ्रास्ट्रक्चर त बन्यो, तर इन्फ्रास्ट्रक्चर मात्रै ठुलो कुरो पनि होइन, यससँग सम्बन्धित सेवा प्रवाहलाई ठुलो कुरो मानिन्छ। यो सेवा प्रवाहमा अब सरले भनिसक्नु, स्वास्थ्य शाखाले चाहिँ के हेरेको छ यताउति भन्ने कुरा गर्नुभयो। उहाँहरूले भने जस्तै पनि हो। यहाँ फेरि स्वास्थ्य शाखाले चाहिँ अब भनौँ न 3 नम्बरको स्वास्थ्य चौकीलाई मात्रै हेर्ने पनि होइन र उहाँले चाहिँ ठ्याक्कै राखेर चाहिँ यहाँ नदिएर अथवा उसले चाहिँ कामै नगरेर त त्यो पनि होइन। विभिन्न किसिमका लिमिटेसनहरू छन्, बाउन्ड्रीहरू छन्। ती लिमिटेसन र बाउन्ड्रीहरूलाई चाहिँ हजुरहरूले बुझिदिनुहुनेछ। र हाम्रो नगरपालिकाबाट हुने कुराहरू जस्तै स्टाफिङका कुराहरूदेखि लिएर औषधिका कुराहरूदेखि लिएर अन्य चाहिँ इन्फ्रास्ट्रक्चर अथवा फर्निचरका कुराहरूदेखि लिएर हामीले भ्याएसम्म हामीलाई चाहिँ कुनै कमी गराउन र नभएको कुरामा अब यदि बजेटै छैन भने हामीले चाहिँ कहाँबाट ल्याउनु र बजेट भएको अवस्थामा हामीले रोकेर ढिला गरेर र कर्मचारीहरूलाई चाहिँ अनियमित रूपमा चाहिँ खुल्ला छोडेर त्यो गर्दैन, हजुरहरू विश्वास गर्नुहोला। र आगामी दिनहरूमा पनि हाम्रो सरको यो चाहिँ प्रमुख भएपछि राम्रो भयो भन्ने कुरा सुन्न आयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
चन्द्रागिरि नगरपालिकाभित्रको सम्पूर्ण वडामा रहेका स्वास्थ्य संस्थाहरूमध्ये विगतमा पनि उत्कृष्ट रहेको र अहिले पनि उत्कृष्ट सेवाहरू प्रदान गरिरहेको यो स्वास्थ्य संस्थाको नयाँ भवनले थप विस्तारित सेवा र अहिले चलिरहेको सेवालाई विस्तृत रूपमा चाहिँ नि प्रदान गर्नलाई महत्त्वपूर्ण साथ मिल्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। धेरै स्वास्थ्य संस्थाहरू जीर्ण अवस्थामा हुँदाखेरि पनि यो स्वास्थ्य संस्था पनि आफैमा पुरानो भवनमा छ। यद्यपि यहाँ चाहिँ नि विस्तारित सेवाको रूपमा आँखाको क्लिनिक सबै सेवा अरूमा बाहेक भएका भन्दा बाहेक आँखाको क्लिनिकको पनि छ। त्यसलाई थप व्यवस्थापन गर्न नगरपालिकाले एकजना अप्थाल्मोलोजिस्ट टेक्निसियन चाहिँ नि नगरपालिकाको 3 र 5 नम्बर वडालाई विशेष लक्षित गरेर फुल टाइमै राख्ने हिसाबले हामीले उसमा पनि गइसकेका छौँ। पदपूर्ति प्रक्रियामा सम्भवतः 15-20 दिन पछाडि यो दुइटैमा नियमित रूपमा अहिले हप्ताको एक दिन भइरहेछ जस्तो लाग्छ अप्थाल्मोलोजिस्टको चाहिँ सेवा नगरपालिकाले नै संयोजन गरेर नगरपालिकाले नै व्यवस्थापन गरेर यो दुईवटा स्वास्थ्य संस्थाबाट हुँदैछ। यो पनि मैले जानकारी गराउन चाहेँ। कतिपय कुराहरू चाहिँ नि बोल्ने कुराहरू भन्दा पनि काम गर्ने कुरा हो। अब वडा अध्यक्षज्यू हामीले भन्दा त उहाँले राम्रोसँग चिन्नु भएको छ। हामीले चाहिँ उहाँलाई यो अङ्ग्रेजीमा एउटा भनाइ छ, action speaks louder than words भन्ने, बोल्ने होइन काम गरेर देखाउने, नियमित रूपमा अन्य अनवरत रूपमा चाहिँ नि कुटु कुटु काम गरिराख्ने, मैले यो गरेँ पनि नभन्ने त्यो गरेँ नभन्ने, समाजमा एक किसिमको पोजिटिभ इम्प्याक्ट दिने गरेर हामीले पनि उहाँबाट धेरै कुरा सिकेका छौँ।
2081-82 मा स्वास्थ्य मन्त्रालयबाट विनियोजित 37 लाख रुपियाँ उपलब्ध भएको थियो। उपभोक्ता समितिको योगदान 9,14,721.51 पैसा, जम्मा रकम 45,59,251। आर्थिक वर्ष 2082-83मा नगरपालिकाबाट विनियोजित रकम 38 लाख, उपभोक्ता समितिको योगदान 9,38,713.27 13 रुपियाँ 27 पैसा, जम्मा रकम 46,81,713 रुपियाँ 27 पैसा। अन्य नगरपालिकाबाट 15 लाख विनियोजन भएको रकमबाट 9 लाखबाट अन्य सामग्रीहरू जस्तो यो हाम्रो यहाँ स्वास्थ्य चौकी अथवा व्यवस्थित केही पनि थिएन। हामीले यो ढुङ्गाहरू राख्यौँ, यो जुन हाम्रो यो गेटहरू पनि थिएन, यस्ता व्यस्त भौतो भएर सबै हामीले निर्माण गर्दाखेरि हामीले 9 लाखबाट यो कामहरू गऱ्यौँ।
82-83मा 38 लाख हामीले प्राप्त गऱ्यौँ स्वास्थ्य मन्त्रालयबाट है। यो पनि उपभोक्ता समितिबाट 9,38,713 रुपियाँ 27 पैसा, जम्मा रकम 46,81,713 रुपियाँ 27 पैसा र नगरपालिकाबाट चाहिँ 15 लाख विनियोजित भएकोमा 9 लाख अन्य निर्माण सामान हामीले जुन यो स्वास्थ्य मन्त्रालयको उसबाट चाहिँ हामीले यो नयाँ भवनलाई मात्रै पुग्यो। यो अगाडि यो हामीले जुन यो ढुङ्गा ओछ्याउने अन्य यो रङ रोगन अन्य सामग्री 9 लाखबाट हामीले किन्यौँ। स्वास्थ्यको लागि ल्याब सामग्री लगायत अन्य सामग्रीहरू हामीले 6 लाख रुपियाँबाट खरिद गऱ्यौँ। मैले भन्नु खोजेको चाहिँ कुरा के भन्दाखेरि यसमा ठुलो हात हाम्रो परशुराम सरको र साथमा भएकाजी महर्जन पनि उहाँले धेरै धेरै मिहिनेत गर्नुभएको छ। परशुराम सरले होइन, हामीसँग सल्लाह गर्ने भएकाजी हामी तिनजना सल्लाह गर्ने, फेरि उहाँ दौडिने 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 यसरी चाहिँ यो आएको सजिलोसँग आएको पैसा चाहिँ होइन। उहाँलाई धेरै धेरै धन्यवाद छ मेरो तर्फबाट। त्यस कारणले एकजना मान्छेको यस्तो फरक हुन्छ। अब स्वास्थ्यको कुरा चाहिँ गर्नुपर्दाखेरि पनि यति राम्रो अहिले जति हामीले देखिरहेको छ यो 2-3 महिनाको अवधिमा भएको हो। पहिलाको चाहिँ हाम्रो स्वास्थ्य इन्चार्ज र अहिलेको स्वास्थ्य इन्चार्जमा यति चाहिँ फरक हुन जान्छ। यस कारणले नगरपालिकाले कर्मचारी चाहिँ विभाजन गर्दाखेरि, कर्मचारी पठाउँदाखेरि, कर्मचारी नियुक्ति गर्दाखेरि यस्ता चाहिँ व्यक्तित्वहरू नियुक्ति गर्नुभयो भने अवश्य पनि हरेक वडामा काम चाहिँ छिटो छिटो राम्रो जनताले सुविधा सेवा पाउँछ भन्ने मलाई लाग्छ। अब यसमा फेरि यो उपभोक्ता समितिको पनि त्यत्तिकै हात छ। फेरि उहाँहरूले बिहान बेलुका दिन नभनिकन खटेर जोतेर उहाँहरूले चाहिँ एक वर्षमा 22 साल वैशाख 12 गते हामीले शिलान्यास गरेको, आज चाहिँ वैशाख 31 गते हामी उद्घाटन गर्न सफल भयौँ। यसमा उपभोक्ता यो भवन निर्माण उपभोक्ता समितिलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस कारणले गर्दाखेरि हामी हरेक ठाउँमा हुन त हाम्रो मित्र 15 नम्बर वडाका वडा अध्यक्ष भन्नुभयो, धेरै बोलेर काम हुने होइन, काम गर्नु छ भने भित्र सोचेर होइन, काममा खटेर कसरी हुन्छ, कसलाई भन्दाखेरि हुन्छ, त्यसरी गर्ने हो। बाहिर हल्ला गरेर काम गरेर पनि काम छैन जस्तो लाग्छ मलाई। यस कारणले म सबैलाई अर्को एउटा कुरा हाम्रो प्रशासकीय प्रमुख जानुभयो के अरे, अब मेयर साहबले पनि सुनाउनु पर्ने छ भाइ। अब माथिल्लो चाहिँ यो हाम्रो भवन बनिरहेको छ, यो इन्द्रविनायक भजन मण्डल, यसमा चाहिँ टेन्डर भइसकेको छ, सम्झौता हुन बाँकी छ भन्ने कुरा भयो। अब यो भित्र अघि उपभोक्ता समितिका बहिनी भनिसक्नुभयो, त्यहाँ जानै नहुन्छ, ढोका लाउनु पर्ने छ, त्यहाँ चाहिँ फोहोर गर्ने, दिसा पिसा गर्ने साह्रै उ भइरहेको छ। यो छिटो टेन्डरमा सम्झौता चाहिँ गराएर चाहिँ यो काम छिटो अगाडि बढाउँदा हुन्छ। मेयर साहबको ध्यान यता खिचेँ मैले, सुन्नुभयो होला पक्कै पनि। अब चाहिँ जुन उपभोक्ता समितिले एक लटको काम सघाउनु भयो, अर्को एक लटको काम सघाउनु बाँकी छ। हाम्रो चाहिँ त्यो बाँकी भएको दाँती इँटा सबै दाँती इँटा लाउने चाहिँ उपभोक्ता समितिले नै हो। अब यो गर्नको लागि हाम्रो दुई तिन ठाउँको बजेट चाहिँ रोकेको हुँदाखेरि पैसाको कारणले गर्दाखेरि हामीले गर्न नसकिरहेको हुनाले एक ठाउँको मात्रै चाहिँ पैसा उपलब्ध भयो भने यो तुरुन्तै उपभोक्ता समितिबाट गर्ने काम चाहिँ सम्पन्न हुने थियो। यो कुरा चाहिँ मैले मेयर साहबलाई आग्रह गरेँ। यहाँबाट चाहिँ मेयर साहब नगरपालिका पुग्ने बित्तिकै यसमा अलिकति ध्यान जाओस् भन्ने चाहिँ दिनु होला भन्ने चाहिँ मैले आशा लिएको छु, होइन? भन्दै सम्पूर्ण सहयोगी मित्रहरू, उपभोक्ता समिति, आफ्नो क्षेत्रमा चाहिँ सहयोग गर्ने सम्पूर्ण व्यक्तित्व, महानुभावहरू, अतिथिहरू सबैलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समापन भएको जानकारी दिन चाहन्छु। धन्यवाद, नमस्कार।